चितुवा बाघसित बसेको छ। अब कहाँ प्रकृति त्यो त बुझ्नेले बुझ्नु पर्यो, कसरी बुझ्छ के।
सबैजनालाई नमस्कार गर्न चाहन्छु। सम्पूर्णजना साथीहरूलाई म यति बेला गुल्मी जिल्लाको निकै चर्चित रेसुङ्गा को सबैभन्दा माथि उच्च तहमा रहेको रेसुङ्गाको यहाँ माथि यो टावर भ्यू टावरमा आइरहेको छु र यो भ्यू टावरमा आउँदै गर्दा यहाँबाट देखिने दृश्य र यहाँको अवस्था के हो यी सबै बारेमा मैले यहाँका एकदमै धेरै ज्ञान भएका गुरुहरूसँग म भेट गर्न चाहन्छु र गुरुहरूलाई
अब अहिलेकाले अरू बोल्न थाल्यो, आध्यात्मिक हिसाबले फट्टै उहाँलाई भन्न थाल्यो भने त बुझ्नुहुन्न त। अहिले जङ्गली हजुर जङ्गलमा बसेका छौँ भनेपछि त्यसमा गहिराइमा जान खोजेको बल्ल बसालेर यस्तो यसको अर्थ के हो अहिले भने त मैले हाम्रो ऋषि महर्षि साइन्टिस्ट हो, वैज्ञानिक हो, उहाँहरूले यो क्षेत्रमा आएर पोजिटिभ सकारात्मक। आज विदेशीहरूले जसले धर्म मान्दैन, यसले यो चिजको अरू धर्मको होला, उसले पनि नकार्न सक्दैन कि। यस्तो टापुहरूमा आएर यो क्षेत्रमा आउने र त्यसै गरेर अहिले भोलि चाहिँ हाम्रो विशेष एउटा श्रावणको विशेष पाप अहिले मेला चलिरहेको छ, श्रावणी मेला, यहाँ बोलबम मेला भन्छ यसलाई। बाल सिद्ध शिवजीको विशेष पूजा हुने भएकोले यहाँ सिद्धको त्यसमा पनि अहिले 1 गतेदेखि अन्तिमसम्म विशेष मानिन्छ। बिचमा अझै भोलि अमावस्या औँसीको दिनमा पनि रेसुङमा विशेष हुने भएकोले भोलि चाहिँ यहाँ असङ्ख्य रूपमा भक्तजनहरू आउने गर्नुहुन्छ र अरू समय पनि 400, 500, 1000सम्म पनि दैनिक यस क्षेत्रमा आउनुहुन्छ।
आउनुहुन्छ। तपाईँले परिचय दिनुभयो। अनि तपाईँले जस्तै तपाईँको पद यो जुन क्षेत्रमा तपाईँको पद पनि होला नि त, यो यसमा तपाईँले आफ्नो पदबारे पनि
उहाँले आएर स्वयं आफैले नै यो क्षेत्रमा आएर यस क्षेत्रमा उहाँले त्यो समाधि लिएको ठाउँ विष्णु पादुका मठ भन्छ। यो हाम्रो 1900 विक्रम सम्वत 1920 भन्दा पहिले बनाएका मठ हुने नि विष्णु पादुका मठ भने। यतापट्टि उहाँकै पुत्र लक्ष्मीनारायण स्वामी आएर यस रेसुङ्गामा उहाँले अबाल ब्रह्मचारी भएर कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेर नरसिंह अवतार लिएको र नरसिंह अवतार लिएपछि जङ्गबहादुर राणा यहाँ आएर उहाँलाई थाहा भएर नरसिंह अवतार लिएको थाहा भइसकेपछि उहाँलाई प्रत्यक्ष भेट्न आउँदाखेरि उहाँले नरसिंह अवतार लिएको देखिसकेपछि
चाहिँ भगवान्को चाहिँ गरिरहेको हाम्रो चाहिँ यज्ञशाला परिसर, प्रज्ञाशाला परिसरमा र यो हाम्रो बालसिद्ध यहाँका श्वेतबरा सिद्ध माताको नामले पुकारिन्छ।
गरिनु भएको छ। अनि यो सिद्ध बाबा, यो सिद्ध
यहाँ सर्व यहाँ आफ्नो कुलपितृको पनि उद्धार हुने ठाउँ, हाम्रो कुलाइन देवताको आफ्ना पितृकुलको पनि उद्धार हुने ठाउँ भएको हुनाले र हाम्रो उहाँलाई श्वेत वस्त्र, पीत वस्त्र, रक्त वस्त्र र काँचो नैवल उहाँ सम्मान गराइन्छ। बालसिद्ध शिवजीको रूप भएको हुनाले शिव पार्वतीको रूप अमकम गुरु मानेर हामीले पूजा गर्छौँ।
पूजा गर्नुहुन्छ है,
गुरु हाम्रो त्यसै हुनाले हाम्रो यो नागको पनि धेरै महत्त्व छ हजुरको।
महत्त्व रहेको छ। अनि यो नाग आफसे आफ उत्पत्ति भयो कि आफसे उत्पत्ति भयो है?
त्यसो ठ्याक्कै हजुरको यो देवता चाहिँ अहिले दुध खुवाउन नै मलाई आफै निस्किनुहुन्छ टाढा हुन्छ भन्ने त्यस्तो।
त्यसो त यो नाग कहाँ हुनुहुन्छ नाग?
नाग त हाम्रो चाहिँ अब यो पूजा मात्रै गरिन्छ, यहाँ हाम्रो चाहिँ भित्र हुन्छ नागको मूर्ति छ, पूजा गर्ने गरेर निस्किनुहुन्छ हजुर।
एहे, बेला बेलामा त्यहाँ निस्किनुहुन्छ।
यो नाग कति कति हजुरको यो अनुपम लीला छ हजुरको।
यस्तो यस्तो शक्ति छ है। ओहो,
अब चाहिँ आफूले अनुभव गर्नुहुन्छ हजुरले।
धन्यवाद।
चितुवा बाघसित बसेको छ। अब कहाँ प्रकृति त्यो त बुझ्नेले बुझ्नु पर्यो, कसरी बुझ्छ के।
सबैजनालाई नमस्कार गर्न चाहन्छु। सम्पूर्णजना साथीहरूलाई म यति बेला गुल्मी जिल्लाको निकै चर्चित रेसुङ्गा को सबैभन्दा माथि उच्च तहमा रहेको रेसुङ्गाको यहाँ माथि यो टावर भ्यू टावरमा आइरहेको छु र यो भ्यू टावरमा आउँदै गर्दा यहाँबाट देखिने दृश्य र यहाँको अवस्था के हो यी सबै बारेमा मैले यहाँका एकदमै धेरै ज्ञान भएका गुरुहरूसँग म भेट गर्न चाहन्छु र गुरुहरूलाई को बारेमा यो भ्यू टावरबाट के के देखिन्छ, यहाँका यसको यो भ्यू टावर बनाउनुको अर्थ के हो, यो विषयमा कुराकानी लगायत अन्य यो रेसुङ्गाका बारेमा विभिन्न कुराहरू आजको विशेष एउटा विशेष अन्तर्वार्ता सहितको भिडियो आउनेछ, अन्तिमसम्म हेर्ने होला।
अब अहिलेकाले अरू बोल्न थाल्यो, आध्यात्मिक हिसाबले फट्टै उहाँलाई भन्न थाल्यो भने त बुझ्नुहुन्न त। अहिले जङ्गली हजुर जङ्गलमा बसेका छौँ भनेपछि त्यसमा गहिराइमा जान खोजेको बल्ल बसालेर यस्तो यसको अर्थ के हो अहिले भने त मैले हाम्रो ऋषि महर्षि साइन्टिस्ट हो, वैज्ञानिक हो, उहाँहरूले यो क्षेत्रमा आएर पोजिटिभ सकारात्मक। आज विदेशीहरूले जसले धर्म मान्दैन, यसले यो चिजको अरू धर्मको होला, उसले पनि नकार्न सक्दैन कि। यस्तो टापुहरूमा आएर यो आज हामीले ठगिसकेका हामीले एउटा महल बनायौँ, जिल्लाबाट बनायौँ, त्यहाँ अशान्ति रहेछ भनेर उनीहरूले नेपाल आएर जङ्गलमा ढुङ्गामा यस्ता वृक्षहरूमा बस्न स्वामीहरूले उनीहरूले त्यहाँ अशान्ति छ।
एकदमै रोचक भिडियो हुन्छ यो, एकदमै फलदायी हुनेछ भन्दै अब हामी विषयवस्तु अन्तर्वार्तातिर जाँदैछौँ। यहाँहरू सबैलाई यति बेला फ्रेममा देख्दै हुनुहुन्छ यो रेसुङ्गा यो भ्यू टावर लगायत यो रेसुङ्गाका विभिन्न क्षेत्रमा उहाँहरूले एकदमै यो धेरै वर्ष अनुभव गर्नुभएको छ। यो मेन त यो भ्यू टावरबाट के के कुन कुन ठाउँ दृश्य देखिन्छ लगायत म सोध्नको लागि उहाँसँग उपस्थित भएको छु। सर्वप्रथम गुरुलाई नमस्कार गर्न चाहन्छु।
हरिओम नारायण, नमस्कार हजुर।
अनि तपाईँको परिचय दिनुहोस् त गुरुजी।
मेरो नाम पण्डित कृष्ण प्रसाद पन्थी र म यहाँ अलि 12 वर्षदेखि यस क्षेत्रमा सेवा गर्ने गर्छु र हामी अहिले समग्र रूपमा एउटा रेसुङ्गा तपोभूमि क्षेत्रमा छौँ। रेसुङ्गा तपोभूमि हिजो हाम्रो सत्य त्रेता द्वापर कली भनेर हामीले सुन्छौँ। त्यसै क्रममा त्रेता युगमै एउटा ऋष्य श्रृङ्गी नामका ऋषिले यहाँ तपस्या गर्नुभएको र ऋष्य श्रृङ्गीले तपस्या गरेको हुनाले उहाँ एउटा सिंह भएको ऋषि भन्छ।
उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर हिजोका पौराणिक ग्रन्थहरूमा उल्लेख गरिएको र उनै ऋष्य श्रृङ्गी ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्ने एउटा हाम्रो हिजोको ऐतिहासिक र हिजोका धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको र यस क्षेत्रको पनि अहिले हामी भ्यू टावर भन्ने क्षेत्रमा छौँ, जहाँ भ्यू टावर एउटा पर्यटकीय दृष्टिकोणले बनाइएको भ्यू टावर हुने नि। र भ्यू टावरबाट हामीले यहाँदेखि भारतको गोरखपुर सुनौलीसम्म पनि देख्न सकिने र हाम्रा छिमेकी जिल्लाहरू छन् पाल्पा, अर्घाखाँची, स्याङ्जा, प्युठान, पर्वत, रुकुम, रोल्पा लगायतका 12वटा जिल्लाको पनि प्रत्यक्ष अवलोकन गर्न सकिने र हाम्रा नामी हिमालहरू धौलागिरी रेन्ज र अन्नपूर्ण रेन्जका गुर्जा, चुरेन, धौलागिरी, अन्नपूर्ण, मनास्लु, माछापुच्छ्रे, गणेश बुद्ध लगायतका 28-30वटा हिमालको पनि प्रत्यक्ष अवलोकन गर्न सकिने भएको हुनाले यो रेसुङ्गा भ्यू टावरको एउटा पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण ठाउँ मानिएको छ।
एकदमै। अनि अर्को कुरा म धेरै गुरुले यो बारेमा धेरै बताउनु भयो, जस्तै यो सुरुमा आउँदाखेरि जस्तै यो भ्यू टावरमा आउँदै गर्दाखेरि यसमा प्रवेश शुल्क के कस्तो छ, यसबारेमा पनि दर्शकहरूलाई जानकारी गराइदिनुहुन्छ कि?
यसमा अहिले हामीले सामान्य शुल्क, न्यूनतम शुल्क 25 रुपियाँ पर व्यक्ति राखेका छौँ र यो एउटा यसको मर्मत समार गर्नको लागि पनि चाहिने भएको हुनाले 25 रुपियाँ शुल्क राखिएको छ।
राखिएको छ। अनि यो भ्यू टावरमा मानिसहरू आजभोलि कतिको आउने गरेका छन्? तपाईँहरू त यहाँ बस्नु भएको छ, तपाईँहरूलाई त नियमित थाहा छ, मान्छेहरूको पहिलेको तुलनामा अहिले बढी आउने छ कि खासै आउँदैन, यही जोक जोक विशेष चाडपर्वमा मात्र आउने गरिन्छ?
होइन, विशेष यहाँ विशेष महत्त्व त हाम्रो एउटा श्रावणी मेला लाग्ने धार्मिक महत्त्वले र एकादशी कार्तिकमा ठुला एकादशी या हरिबोधनी एकादशी भन्छौँ, त्यस दिनको विशेष महत्त्व थियो। अहिले पछिल्लो चरणमा तपाईँ 12 महिना पनि यस क्षेत्रमा भक्तजनहरू दिनका 500, 700, 800, 1000, 2000 लगायतका दैनिक रूपमा आउने गर्नुहुन्छ र विशेष मेला श्रावणमा त दसौँ हजार भक्त पनि यस क्षेत्रमा आउने र त्यसै गरेर अहिले भोलि चाहिँ हाम्रो विशेष एउटा श्रावणको विशेष अहिले मेला चलिरहेको छ, श्रावणी मेला, यहाँ बोलबम मेला भन्छ यसलाई। बाल सिद्ध शिवजीको विशेष पूजा हुने भएकोले यहाँ सिद्धको त्यसमा पनि अहिले 1 गतेदेखि अन्तिमसम्म विशेष मानिन्छ। बिचमा अझै भोलि अमावस्या औँसीको दिनमा पनि रेसुङ्गामा विशेष हुने भएकोले भोलि चाहिँ यहाँ असङ्ख्य रूपमा भक्तजनहरू आउने गर्नुहुन्छ र अरू समय पनि 400, 500, 1000सम्म पनि दैनिक यस क्षेत्रमा आउनुहुन्छ।
आउनुहुन्छ। तपाईँले परिचय दिनुभयो। अनि तपाईँले जस्तै तपाईँको पद यो जुन क्षेत्रमा तपाईँको पद पनि होला नि त, यो यसमा तपाईँले आफ्नो पदबारे पनि बताइदिनुहुन्छ कि तपाईँ कुन पदमा रहेर काम गर्नुभएको छ?
म यो क्षेत्रमा अब पद भन्दा पनि यो हाम्रो क्षेत्रमा एउटा रेसुङ्गाको अब गुरु हो र गुरु र मतलब यो सेवक हो र यहाँको व्यवस्थापन हेर्ने गर्छु र व्यवस्थापनमै म बसिरहेको छु।
गुरु, प्रमुख गुरु, एज अ सहायक बसिरहनु भएको छ है। धन्यवाद। तपाईँले यो जुन माथि भ्यू टावरको बारेमा यहाँ उता देखिने दृश्यहरू, त्यसै गरी यो भ्यू टावर बनाउनुको मुख्य उद्देश्य र यहाँबाट देखिने अर्को नयाँ यो शिवालय क्षेत्रमा आइरहेका छौँ र यहाँ गुरुसँगै हुनुहुन्छ र गुरुले यसको बारेमा के छ त उहाँले जानकारी दिनुहुन्छ। यो शिवालय के कारणले बन्यो, यसको महत्त्व के छ भन्ने विषयमा म उहाँसँग सोध्न चाहन्छु। यो वास्तविक यो यसको महत्त्व के छ त गुरुजी, बताइदिनुहुन्छ कि?
अब अहिले हामी यो रेसुङ्गा यो मठ भन्छ, यो रेसुङ्गाको हाम्रो यो समाधिस्थल हो।
हजुर हजुर
समाधिस्थल कसरी हो भन्दा हिजो हाम्रो 18औँ शताब्दीमा यहाँ रेसुङ्गामा आएर शशिधर स्वामी, लक्ष्मीनारायण स्वामीले उहाँहरूले कठोर योग साधना तपस्या गरेर अब शशिधर स्वामीले 1804मा जन्मेर 1850देखि 1906सम्म यसै क्षेत्रमा बसेर उहाँले कठोर योग साधना तपस्या गरेर अब उहाँको अन्तिम जो भौतिक शरीर त्याग्ने दिनमा आफ्नो शिष्यहरूलाई मेरो आज अन्तिम दिन हो, भौतिक शरीर त्याग्ने दिन हो, तिमीहरूले यो त्यहाँ क्षेत्रमा गएर खाडल खनेर म आज समाधि लिने हो भनिसकेपछि उहाँले आएर स्वयं आफैले नै यो क्षेत्रमा आएर यस क्षेत्रमा उहाँले त्यो समाधि लिएको ठाउँ विष्णु पादुका मठ भन्छ।
हजुर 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 हजुर
यो हाम्रो 1900 विक्रम सम्वत 1920 भन्दा पहिले बनाएका मठ हुने नि विष्णु पादुका मठ भने। यतापट्टि उहाँकै पुत्र लक्ष्मीनारायण स्वामी आएर यस रेसुङ्गामा उहाँले अबाल ब्रह्मचारी भएर कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेर नरसिंह अवतार लिएको र नरसिंह अवतार लिएपछि जङ्गबहादुर राणा यहाँ आएर उहाँलाई थाहा भएर नरसिंह अवतार लिएको थाहा भइसकेपछि उहाँलाई प्रत्यक्ष भेट्न आउँदाखेरि उहाँले नरसिंह अवतार लिएको देखिसकेपछि उतिखेर बाघ बन्ने, भालु बन्ने, सर्प बन्ने, फेरि हजुर हामी यस्तै मनुष्य बन्न सक्ने त्यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि त्यही नरसिंह अवतार लिएकै अवस्थामा यहाँ जङ्गबहादुर आएर स्वयं आएर भेट्दाखेरि अब उहाँले त्यो देखिसकेपछि उहाँलाई महाप्रभुको उपाधि दिएको जङ्गबहादुर राणाले। र त्यसपछि अब यो क्षेत्र चाहिँ यो हिजो सत्य त्रेता द्वापरमा पनि यो रेसुङ्गा क्षेत्र गौचरण गौवीरता थियो। यहाँ हजारौँ गाईहरू पालिन्थे। यो क्षेत्र चाहिँ अहिले पनि तिमी देशको प्रधानमन्त्री हौ, यसलाई गौचरण गौवीरता घोषणा गर्नुपर्छ भनिसकेपछि त्यसै दिनदेखि यो क्षेत्र गौचरण गौवीरतामा राखिएको छ र यो क्षेत्र चाहिँ 194 हेक्टर जमिन छ। अहिले हामी बसिरहेको ठाउँ कुनै गाउँपालिका, नगरपालिका, कुनै वार्डमा पर्दैन। यो सङ्घीय सरकारकै मातहतमै 194 हेक्टर जमिन गुठीको तौरमा राखिएको छ र उनी लक्ष्मीनारायण स्वामीले यहाँ पछि तपस्या गरिसकेपछि उहाँको स्वर्गारोहण क्षेत्रमा भएको र पछि उहाँलाई यो उहाँका जङ्गबहादुरका छोरा जर्नेल ललित जङ्गलाई उहाँले शिष्य बनाउनु भएको। उहाँ शिष्यलाई पनि के भन्नुभएको रहेछ भन्दा, तिमी मेरो शिष्य हौ भने मेरो जहाँ बुवाको समाधि छ त्यो समाधिको नजिकै मेरो भौतिक शरीर त्यागेपछि त्यही क्षेत्रमा गएर समाधि बनाइदिए भन्नुभएको हुनाले उहाँको सदिच्छा अनुसार यो चाहिँ हाम्रो जङ्गबहादुरका छोरा पुत्र जर्नेल ललित जङ्गद्वारा 1939मा बनाएको एउटा शिवालय मठ हो र यसलाई विशेष गरेर समाज
भएको छ। यो अगाडिको मन्दिर रहेको छ, विशेष गरेर सिद्ध बाबा थान मन्दिर रहेको छ। यसको यो निर्माण हुनुको कारण के हो भनेर म विशेष पण्डित कृष्ण पन्थीलाई सोध्न चाहन्छु। गुरुजी, यो वास्तवमा यो मन्दिर के का लागि निर्माण गरे र यसको महत्त्व के छ त?
हरिओम नारायण हजुरलाई। यो हामीले अहिले बालसिद्ध शिवजी क्षेत्रमा आएका छौँ र बालसिद्ध भन्न बित्तिकै 84 रूपहरू ग्रन्थमा बताएअनुसार यहाँ बालसिद्ध शिवजी आफै उत्पत्ति भएको ठाउँ भएको हुनाले यसलाई बालसिद्ध शिवजीको विशेष महत्त्व यहाँ श्रावणको महिनामा हुन्छ।
एकदम।
श्रावणमा विशेष पूजा हुन्छ यो क्षेत्रमा र यो क्षेत्रमा हाम्रो अब बाह्रै महिना पनि भक्तजन आउने र श्रावणमा कार्तिकमा ठुला एकादशी अरू हरिबोधिनी एकादशी भनेर चिन्छौँ, त्यस दिन पनि विशेष महत्त्व भएको हुनाले यो सिद्धको विशेष पूजा गर्ने ठाउँ भएको हुनाले यो विशेष महत्त्व रेसुङ्गाको बालसिद्ध मन्दिर हो। अरू गुरु महाराजसित उहाँको परिचय लिनुहोस्।
गुरु, तपाईँको परिचय दिनुहुन्छ कि?
हरिओम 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 हरिओम।
हरिओम। अनि यो सिद्ध बाबाको मेन यहाँ आएपछि आफ्नो आँटेका कुराहरू पुग्छन् या यो वास्तवमा यहाँ आउनुको कारण के छ त?
जय हो जय होस्। नारायणम नमस्कृतम नरम चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जये मुदीरये। कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमः। हरिराज भट्टराई नाम हो मेरो।
हजुर
म यसै मदाने गाउँपालिका 3 मा मेरो जन्मस्थान हो।
हजुर हजुर।
मैले सुरुमा यो स्वर्गद्वारीमा अध्ययन गरेँ।
अध्ययन गरेर
त्यसपछि मैले आफ्नो गाउँमा पनि केही अध्यापन गराउने कार्य पनि गरेँ। पुनः गर्दा गर्दा यस सिद्धभूमि पवित्र पावन क्षेत्रले कसरी तान्यो कसरी तान्यो एक्कासी हामीलाई नसोचेको भगवान् सिद्धको कृपा उहाँको अनुकमले गर्दाखेरि यस पवित्र पावन धाममा आउने अवसर मिल्यो र यहाँ बसेको पनि करिब अहिले 10औँ वर्ष बितिसक्यो।
बितिसक्यो।
र यो जस्तै गरे पनि भगवान्ले मन परिवर्तन गराइदिनुहुन्छ। कहीँ छोडौँ कहीँ जाउँ कि भने पनि मन यहीँ बसौँ बसौँ जस्तो गराइदिनुहुन्छ।
लाई
के हो के हो, भगवान्को कृपा अनुपम उहाँको कृपाले होला। र हामीले यहाँ चाहिँ सेवा चाहिँ भगवान्को चाहिँ गरिरहेको हाम्रो चाहिँ यज्ञशाला परिसर, यज्ञशाला परिसरमा र यो हाम्रो बालसिद्ध यहाँका श्वेतबरा सिद्ध माताको नामले पुकारिन्छ।
गरिरहनु भएको छ। अनि यो सिद्ध बाबा, यो सिद्ध
यहाँ सर्व यहाँ आफ्नो कुल पितृको पनि उद्धार हुने ठाउँ, हाम्रो कुलाइन देवताको आफ्नो पितृकुलको पनि उद्धार हुने ठाउँ भएको हुनाले र हाम्रो उहाँलाई श्वेत वस्त्र, पीत वस्त्र, रक्त वस्त्र र काँचो नैबल उहाँ सम्मान गराइन्छ। उहाँ बालसिद्ध शिवजीको रूप भएको हुनाले, शिव पार्वतीको रूप भएको हुनाले उहाँले चाहिँ त्यस्तो चाहिँ उहाँलाई अर्पण गरिन्छ।
चाहिन्छ,
र यहाँ यो श्रावणी मेला, श्रावणी विशेष महत्त्व छ। यो यहाँका अष्टनाग प्रत्यक्ष देखा पर्नुभयो छ। अष्टनाग हामीले पूजा गर्दा गर्दै एक्कासी उत्पत्ति हुनुभयो। पोहोर सालै हो, यहाँ देखिराख्नुहुन्छ र बेला बेलामा देखिराख्नुहुन्छ।
बेला बेलामा देखिनुहुन्छ।
यहाँ हजारौँ भक्तहरू आफ्नो सन्तान प्राप्तिको लागि आफ्नो आकाङ्क्षा पुरा गर्नको निमित्त टाढा टाढाबाट यो हाम्रो देशभरिबाट नै आउने गर्नुहुन्छ।
अनि यहाँ
यसको दर्शन गर्नाले र यहाँको अनुगम प्राप्त भएपछि त्यसै उद्गम भए जस्तो पनि गरेर धेरै चाहिँ आउने प्रावधान रहेको छ।
र यस ठाउँमा मैले दुई चार पाइसकेँ। यस पवित्र पावन धाममा बस्दा बस्दै कहाँबाट आउँछ कहाँबाट यो ऊर्जाको खानी, त्यसैले पनि धेरै भक्तहरू आउनुहुन्छ।
ऊर्जा
र हाम्रो विशेष यो श्रावणीको अझ महत्त्व छ यहाँ श्रावणीमा।
महत्त्व छ। विशेष गरेर जस्तै भक्तजनहरू धेरै देश विदेशबाट आउने कुरा भन्नुभयो, धेरै घुइँचो लाग्ने कुरा भन्ने कुरा भयो।
एकदम एकदम
अनि जस्तै यो भक्तजनहरू आउँदाखेरि यहाँ के कस्तो रूपमा आउनुपर्छ, जस्तै के के होला नि बार्ने, तपाईँहरूले के रूप अब आउने भक्तजनहरूले तपाईँहरूले के भन्नुहुन्छ, कुन रूपमा जस्तै व्रत नुनहरू नखाएर या अन्य कस्ता विभिन्न कस्तै कोही बच्चा एकदम के भन्छ महिनावारी भएका त्यस्तालाई कस्ता कस्तालाई वञ्चित छ, कस्ता कस्ता व्यक्तिहरू आउन उपयुक्त हुन्छ?
एकदम एकदम हो एकदम एकदम। त्यो यस्ता कस्ता भनेदेखि महिनावारी भएका एकदम आउने वञ्चित छ र रोग छ र शुद्ध शाकाहारी पवित्र चाहिँ एकदम ऐला दिन नै शाकाहारी बसेर त्यो फलफुल खाएर मासु त खानै भएन हजुरको, एकदम त्यो पवित्र भएर नै यस आउनुपर्छ।
वञ्चित रोग छ, शाकाहारी, त्यसको मतलब मासुहरू नखाएर एकदम।
शुद्ध भएर आफ्नो दिन पूजा गर्ने किसिमले आउनु पर्यो भने ऐला दिन नै एकदम शुद्ध शाकाहारी खाना खाएर फलफुल खाएर निराल बसेर नै आउनुपर्ने हुन्छ हजुरको।
नुनहरू पनि खान भएन है।
नुन खान भएन, नुन पनि केही खान भएन।
अनि यसमा के छ, यसो ध्वजा मेजाहरू यति जोर यति जोर रातो सेतो यति जोर चढाउने त्यो पनि होला नि, के छ?
एकदम पिला एकदम श्वेत, श्वेत भने सेतो, पिला भने पिलो भनेको पिलो वस्त्र कि पिलो वस्त्र र त्यहाँ रातो वस्त्र।
हजुर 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 हजुर
रातो हाम्रो सिद्ध माता हुनुहुन्छ एउटा, यताको सिद्ध माता हुनुहुन्छ, बिचको चाहिँ बालसिद्ध हुनुहुन्छ, यताको चाहिँ श्वेत सिद्ध हुनुहुन्छ। हाम्रो कुलाइन पनि हुनुहुन्छ।
हजुर हजुर
त्यसै हुनाले यहाँ चाहिँ आफ्ना कुल पितृको उद्धार हुने ठाउँ हुनाले पनि धेरै भक्तहरू आउने गर्नुहुन्छ।
धन्यवाद।
निसन्तानलाई सन्तान हुने हजुरको आफ्नो मन इच्छा हजुर जे माग्यो।
हजुर एकदमै
हाम्रो चाहिँ एउटा वरिष्ठ चाहिँ उपनिरीक्षकले स्वयं आएर चाहिँ विचार गर्नु, उहाँ पदोन्नति भएको भई प्रभु मैले त यहाँ सुन्न सकेन, मैले एउटा केही नै गर्नुपर्छ भनेर यो हाम्रो घन्टी ल्याएर अहिले समर्पित गर्नु उहाँले ठुलो घन्टी उहाँले चाहिँ घन्टी हजुर हजुर मैले त उहाँको मैले आफै मैले पूजा गरेर नै उहाँ चाहिँ उन्नति भएर माथि माथि पुग्नु हो।
एकदम उहाँले यो घन्ती नै यो चढाउनु भएको छ है, उहाँले आफ्नो आँटेको पुग्यो।
हामीलाई धेरै माया गर्नुहुन्छ उहाँ आउँदाखेरि हामीलाई चाहिँ लौ गुरुहरू भनेर उहीँ पढेर फोन गरेर आउनुहुन्छ। उहाँ चाहिँ त्यस्तो ठाउँ हो कि हजुरले स्वच्छ भावले हजुरले पनि केही चाहिँ हामीले मैले केही प्राप्त गर्न पर्यो प्रभु, मलाई आफ्नो दिल देख्ने हजुरले चाहिँ मलाई यस्तो प्रभु म यस्तो आफ्नो सोचे भए पनि सोचे पनि पुरा हुने यस्तो भगवान्को कर्म अनुपम लीला छ प्रभु। स्वयं आफै चाहिँ उत्पत्ति भएको हुनाले पनि यस्तो चाहिँ यतिको चाहिँ यो शक्ति भएको पीठ जहाँ गुरुर्विष्णु गुरुर्देवो
यहाँ फेरि विशेष के को पूजा हुन्छ अरे?
अष्टनागहरूको तक्षना वासुकीनाग अष्टनागहरू हाम्रो सबै हुनुहुन्छ।
नागहरू है, यो
गुरुको कृपा अमकम गुरु मानेर हामीले पूजा गर्छौँ गुरु हाम्रो।
पूजा गर्नुहुन्छ है,
त्यसै हुनाले हाम्रो यो नागको पनि धेरै महत्त्व छ हजुरको।
महत्त्व रहेको छ। अनि यो नाग आफसे आफ उत्पत्ति भयो कि आफसे आफ उत्पत्ति भयो है?
उत्पत्ति ठ्याक्कै हजुरको यो देख्दा चाहिँ अहिले दुध खुवाउन केही मलाई आफै निस्किनुहुन्छ कताबाट हुन्छ भने त्यस्तो।
त्यसो त यो नाग कहाँ हुनुहुन्छ नाग?
नाग त हाम्रो चाहिँ अब यो पूजा मात्रै गर्ने हाम्रो चाहिँ भित्र हुन्छ नागको मूर्ति छ, पूजा गर्ने गर्दा गर्दै निस्किनुहुन्छ हजुर।
एहे, बेला बेलामा त्यहाँ निस्किनुहुन्छ।
यो नागहरू कति कति हजुरको यो अनुपम लीला छ हजुरको।
यस्तो यस्तो शक्ति छ है। ओहो,
अब चाहिँ आफै अनुभव गर्नुहुन्छ हजुरले यसमा।
धन्यवाद।